हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ मेरो भिडियो चाहिँ एकदम स्पेसल हुनेवाला छ। सकेसम्म चाहिँ बेस्ट नै गर्ने तयार गर्दैछु, तर कस्तो हुन्छ थाहा छैन। अनि आज चाहिँ मेरो स्पेसल पर्सन आउँदै हुनुहुन्छ बाहिरबाट, अनि म चाहिँ लिन जाँदैछु। के कस्तो हुन्छ त्यो चाहिँ मलाई थाहा छैन, तर पनि म आज एकदम एक्साइटेड, एकदम खुसी पनि छु, तर दुखी पनि छु, नर्भस पनि छु, लाज लाग्छ नि त। हेर्दै गर्नु होला के कस्तो हुन्छ। अनि अब यहाँदेखि चाहिँ हामी एयरपोर्ट जाने, फुल पनि किनेको छैन, फुल किन्नु छ साथीहरू होइन। अनि हाम्रो साथी सर्कल हुनुहुन्छ उता, रुम पनि बुक गर्नुपर्ने छ। हेर्दै गर्नुहोला के कस्तो हुन्छ। थोरै यहाँ चाहिँ भोइस ओभर गरेँ साथीहरू, किनकि मेरो भिडियो थोरै छोटो हुने भयो। मैले भिडियो क्लिपहरू लिनै बिर्सेछु। यो चाहिँ अघिल्लो दिनको मेरो नेल लगाएको भिडियोहरू हो साथीहरू। अनि त्यसपछि यहाँ मेरो फाइनल लुक्स नेलको हेर्नु न साथीहरू, कहिले लगाएको थिएन, थोरै नक्कल त पार्नै पर्यो होइन। अनि त्यतिकैमा चाहिँ अब यो चाहिँ मेरो भिडियो उहाँ आउने दिनको हो। अनि उहाँ चाहिँ रेडी हुँदै हुनुहुन्छ, अनि पुरा हामी चाहिँ गफ गर्दैछौँ, मलाई जिस्काउँदै पनि हुनुहुन्छ। म चाहिँ यति नर्भस थिएँ, यति नर्भस थिएँ साथीहरू, कुरै नगरौँ। अब खुसी त झन् यति धेरै खुसी हो, त्यो पर्खाइ, कसैलाई पर्खिनु अनि उहाँ आउनुहुन्छ भन्ने आशमा हुनु जति के भन्नु गाह्रो कसैलाई पनि हुँदैन। पर्खिनु जति गाह्रो भए पनि त्यसको खुसी पनि बेग्लै मिल्दो रहेछ साथीहरू। अब हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ होइन, मैले चाहिँ त्यति अनुभव गरेँ। सम्बन्ध जोगाउनलाई साथीहरू माया मात्रै होइन, एकअर्कामा साथ पनि चाहिन्छ, विश्वास पनि हुनुपर्छ। त्यसो गरेपछि चाहिँ एकअर्कामा सम्बन्ध निभाउन चाहिँ एकदम सजिलो हुन्छ र यति हुन चाहिँ जरुरी पनि छ। हस् त, यति भन्दै आज चाहिँ म मेरो धेरै बोल्ने बानी चाहिँ यहीँ राख्न चाहन्छु अनि यतिकै मेरो भिडियो कन्टिन्यू गर्न चाहन्छु। यताउता दिक्क नमानिकन हेरिदिनु होला। उहाँ चाहिँ रेडी पनि भइसक्नुभयो। अनि त्यसपछि अब हाम्रो भेट्नलाई 4-5 घन्टा मात्रै थियो। अनि त्यसपछि उहाँ र म चाहिँ बोलेर फोन राख्यौँ साथीहरू। अनि त्यसपछि अब हामी पनि जाने तयारी गऱ्यौँ। अनि थोरै यहाँ मेरो नक्कल भइहाल्यो है साथीहरू, यस्तो नक्कल त गर्नै पर्यो। अनि अब चाहिँ मेरो भिडियो कन्टिन्यू हेरिदिनु होला। हामी चाहिँ रुमबाट निस्किसकेको हो साथीहरू। अनि अब के कस्तो हुन्छ हेर्दै गर्नु होला। कति धेरै काम छ, ला अँध्यारो भयो। मेरो साथीहरू चाहिँ मासतिर हुनुहुन्छ, उता साथीहरूसँग पनि भेट्नु छ। अनि के कस्तो हुन्छ हेर्दै गर्नु होला। हामी चाहिँ रुमबाट निस्किसकेको छौँ। सबै भिडियो त बनाउन सक्दिनँ, तर थोरै थोरै गरेर बनाएर देखाउने छु। हामी चाहिँ लाग्यौँ है साथीहरू।
हामी एयरपोर्ट जाँदै गरेको।
के देख्नु पऱ्यो? देख्छौ? यता पछाडि चाहिँ हामी चाहिँ निस्किसकेको रेडी भएर यहाँ चाहिँ किन लगाउनु भएको कस्तो हुन्छ हेर्दै गर्नु। ल, हाम्रो मेकअप आर्टिस्ट यहाँ बलिरहेछ।
मेरो त राम्रो आएको छैन।
यो त तपाईँलाई चाहिँ हुन्छ। अब चाहिँ मलाई नर्भस नर्भस फिल हुन थाल्यो यहाँ पुगेपछि चाहिँ। हँ? अन्त लु त।
मायामा सबैभन्दा मिठो क्षण भनेको पर्खाइ हुँदो रहेछ। मायामा एउटा माया गर्ने जोडीले होइन, आफ्नो माया गर्नेलाई पर्खिँदाखेरिको जुन क्षण।
कस्तो फिल भइरहेछ तपाईँलाई मसँग भेटेर? भन्नु न छिटो, कस्तो फिल भइरहेछ?
पानी परिरहेछ।
पानी पर्यो।
अनि भन्नु न, कस्तो फिल भइरहेछ? अरे, जबरजस्ती सोध्नुपर्ने हो।
एक्साइटेड भयो नि हौ।
आमा, त्यस्तो।
Excited, happy.
हजुरहरूले भिडियो त हेरिहाल्नुभयो साथीहरू, म त कस्तो इमोसनल भएँ, त्यही भएर मेरो भिडियो पनि त्यति राम्रो भएन साथीहरू, सोचेको जस्तो। अनि त्यसपछि हामी सबै भएर सामानहरू मिलायौँ, आफ्नो आफ्नो ठाउँमा राख्यौँ। अनि त्यसपछि हामी सबैजनाले खाना पनि खायौँ। अनि हामी छुट्यौँ साथीहरू। हस्, यति भन्दै मेरो भिडियो आजलाई यहीँ गर्न चाहन्छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा हजुर सबैजनालाई धेरै धेरै धन्यवाद।